राजा, राजनीतिक दल र जेनजी बीच नवीन समझदारी गरेर मुलुकलाई जोगाउन दबाब दिने उद्देश्यले राप्रपाले मङ्सिर 23 गते उपत्यका व्यापी विशाल जनप्रदर्शन गर्दैछ। उक्त दिनको विशाल जनप्रदर्शनमा उपस्थित हुनका लागि जेनजी युवा लगायतका सम्पूर्णलाई हार्दिक अनुरोध समेत गरेको छ। लामो समयदेखि राप्रपा हिन्दू राष्ट्रसहित राज संस्था पुनर्स्थापनाको आवाज उठाउँदै आइरहेको छ। अहिलेका पार्टी र नेताहरू भ्रष्ट भएको र अबको निकास राजा भएको भन्दै विरोध गर्दै आइरहेको छ। यति मात्रै होइन, 2046 साल यताका सबै नेता र कर्मचारीहरूको सम्पत्ति छानबिन गर्नुपर्ने र नेता अनि नेताका आसेपासेहरूलाई पाल्ने प्रदेश संरचना खारेज गर्नुपर्ने समेत माग राख्दै आइरहेको छ। पछिल्लो समयमा राज संस्थाको पक्षमा जनलहर धेरै देखिन थालेको छ। दर्शक महानुभावहरू, यति बेला देशमा राजा कि राष्ट्रपति भन्ने बहस चलिरहेको बेलामा हामीले हाम्रो मिडियाको आधिकारिक फेसबुक पेजबाट एउटा पोस्ट सेयर गरेका थियौँ, राजा कि राष्ट्रपति भनेर। तर राजाको पक्षमा 59% प्रतिक्रिया आएको छ। के जनताले राजा खोजेकै हुन् त? यो प्रश्नले गम्भीर बनाएको छ। जेनजी आन्दोलनपछि यति बेला राजा कि राष्ट्रपति भन्ने बहस चलिरहेको छ। नेपालले आजका दिनसम्म 3 राष्ट्रपति देखिसकेको छ। राष्ट्रपति कुनै पार्टीको कोटाबाट हुने व्यवस्थाका कारण पनि विवादमा आउने गरेको देखिन्छ। त्यसैले होला नेपालमा सनातन हिन्दू राष्ट्र र संवैधानिक राज संस्था अथवा राष्ट्रपतिको ठाउँमा राज संस्था हुनुपर्छ भन्ने आवाज यति बेला जोरदार उठिरहेको छ। यति मात्रै होइन, जनताले एउटा महसुस के गरेका छन् भन्दा दरबार छोडेको राजाले 20 वर्ष पुगिसक्दा पनि कुनै पनि उत्तेजित कार्य गरेनन् र गर्न दिएनन्। तर अस्ति जेनजी आन्दोलनबाट सरकार छोडेको एमाले अहिले कस्तो हरकत गरिरहेको छ त्यो सबैले बुझेका छन्। दर्शक महानुभावहरू, यति बेला कि देशमा राजा र राष्ट्रपतिको विषयलाई लिएर जनमत सङ्ग्रह गर्ने बेला आएको हो त? आफ्नो प्रतिक्रिया दिनुहोला। रवि लामिछानेको नेतृत्व रहेको रासोपा र कुलमान घिसिङ नेतृत्व रहेको उज्यालो नेपाल बीच एकता गर्ने अन्तिम कसरत तीव्र बनेको छ। बालेन शाह सुदन गुरुङसँगको सहकार्यका लागि पनि छलफल चलिरहेको खबरले समर्थकहरू उत्साहित छन्। यता विवेकशील साझा पार्टीले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपासँग पार्टी एकता गर्ने निर्णय सर्वसम्मतले पारित गरिसकेको छ। वैकल्पिक राजनीतिक शक्तिको आवश्यकता र नवयुवाहरूको आन्दोलनले एकीकरणलाई तीव्र बनाएको भन्दै पार्टीले रासोपालाई देशको पहिलो शक्ति बनाउने लक्ष्य राखेको बताइएको छ। उता कुलमानको पार्टीसँग रविलाई सभापति र कुलमानलाई भविष्यको प्रधानमन्त्रीको उम्मेद्वार बनाएर एउटै शक्ति निर्माण गर्ने सूत्रमा वार्ता भइरहेको नेताहरू बताउँछन्। बालेनको टिमसम्म पनि समेटेर पुराना दलहरूलाई चुनौती दिन ब्रेकथ्रु प्रयास अन्तिम मोडमा पुगेको सङ्केत देखिन थालेको छ। प्राविधिक विषयमा चाँडै टुङ्ग्याउने र आइतबार राष्ट्रिय सभागृहमा पार्टी एकता हुने बताइएको छ। बालेन शाहको टिमसँग पनि एकताका लागि छलफल चलिरहेको समाचार आइरहेको छ भने यता यो खबरले रासोपा नेता कार्यकर्ता खुसियाली मनाइरहेका छन्। यदि कुलमान घिसिङ, बालेन शाह, सुदन गुरुङ लगायतका समूहहरू रवि लामिछानेको पार्टीसँग एकता एवं सहकार्य गरी देशलाई निकास दिनेछ भन्ने आशामा नेपाली जनता छन्। लामो समयदेखि देशमा रजाइँ गरेका विभिन्न काण्डमा मुछिएका नेता र पार्टीलाई ठूलो झट्का लागेको छ। तपाईँलाई के लाग्छ, रवि लामिछानेको पार्टीमा बालेन शाह, सुदन गुरुङ, कुलमान घिसिङ लगायतका व्यक्तिहरूको सहभागिताले के साँच्चीकै देशमा निकास दिनेछ त? आफ्नो प्रतिक्रिया दिनुहोला। प्रधानमन्त्री सुशीला कार्कीले सरकारी जग्गा भोगचलन गरेको खुलासा, के बालेन शाहले लगाउलान् डोजर? यति बेला सामाजिक सञ्जाल र सञ्चार माध्यमहरूमा चर्चाको विषय बनेको छ। सचिवालयमा आफन्तलाई भर्ती गरेकोदेखि युवतीको डिम्ब तस्करी गर्नेलाई जोगाएको काण्ड सेलाउन नपाउँदै प्रधानमन्त्री सुशीला कार्कीको अर्को काण्ड बाहिरिएको छ। कार्कीले 1 करोड 20 लाख पर्ने सरकारी जग्गा कब्जा गरेर संरचना बनाई भोगचलन गरेको खुलेको छ। अरूले कब्जा गरेको सरकारी सम्पत्ति फिर्ता ल्याउन पहल गर्नुपर्ने काठमाडौँको टोखा नगरपालिका 4 धापसीमा रहेको 3 आना जग्गा कार्कीले कब्जा गरेको खुलेको छ। जेनजी आन्दोलनबाट प्राप्त भएको प्रधानमन्त्री सुशीला कार्कीको पद यति बेला धराममा रहेको छ। प्रधानमन्त्री सुशीला कार्कीले जेनजी आन्दोलनका घाइते र शहीदहरूको सपनामा लात हानेको विभिन्न जेनजी अगुवाहरू बताउँदै आइरहेका छन्। 23 गतेको घटनामा गोली हान्न आदेश दिने विभिन्न अपराधीहरू खुलेआम हिँडिरहेको र तिनीहरूलाई ठुलो ठुलो हेरेर बसिरहेको र कारबाही नगरेको भन्दै विभिन्न जेनजी समूहहरू आक्रोश भइरहेका छन्। तपाईँलाई पछिल्लो समयमा प्रधानमन्त्री सुशीला कार्कीको काम कस्तो लागिरहेको छ, कृपया कमेन्ट गर्नुहोला। ऊर्जा मन्त्री कुलमान लागे काठमाडौँका खाल्डा पूर्ण, के गर्दैछन् काठमाडौँका मेयर बालेन शाह? काठमाडौँका सडकमा बढिरहेका खाल्डाखुल्डी समस्यालाई तत्काल समाधान गर्न सडक डिभिजनले सडक एम्बुलेन्स सञ्चालनमा ल्याएको छ। मन्त्री कुलमान घिसिङका अनुसार अब नागरिकले खाल्डाखुल्डीको फोटो मोबाइल एप मार्फत अपलोड गर्न सक्छन्, जसले गर्दा त्यहाँको अवस्था तत्काल समाधान गरिनेछ। यो सँगसँगै ऊर्जा मन्त्री कुलमान घिसिङले गरेका धेरै कामहरूको यति बेला चर्चा भइरहेको छ।
कुलमान घिसिङ तिनै हुन् जसले 18 घण्टाको लोड सेडिङलाई हटाएर देशलाई लोड सेडिङ मुक्त घोषणा गरेका थिए। यति मात्रै होइन, घाटामा रहेको विद्युत प्राधिकरणलाई नाफामा समेत ल्याएका थिए। पछिल्लो समयमा मन्त्री भए लगत्तै कुलमान घिसिङका कामको पनि चर्चा भइरहेको छ। तपाईँलाई कस्तो लाग्छ कुलमान घिसिङको कार्य? आफ्नो प्रतिक्रिया दिनुहोला। उडानको बेलामा ब्लग बनाउने, भिडियो र फोटो खिच्ने क्याप्टेन विजय लामा र सोनी राणालाई निलम्बन गरिएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले नेपाल एयरलाइन्सका दुई पाइलटलाई तत्काल ड्युटी सूचीबाट हटाएको छ। उडान सञ्चालनको बीचमा भिडियो तथा तस्बिर खिचेको आरोपपछि क्याप्टेन विजय लामा र क्याप्टेन सोनी राणालाई अर्को निर्देशन नआएसम्म विमान उडाउन नपाउने निर्णय गरेको छ। प्राधिकरणका अनुसार उडान सुरक्षा सम्बन्धी कडाइपूर्ण नियम उल्लङ्घन गरेकै कारण उनीहरूलाई कारबाही गरिएको जनाएको छ। दुवैजनाले जारी गरिएको प्रतिबन्ध फुकुवा नभएसम्म कुनै पनि उडानमा सहभागी हुन नपाउने भएका छन्। आसमा थिए रवि छुटेनन्, तर सङ्गठित अपराध र भन्सार ऐन अन्तर्गत मुद्दामा 8 करोड 55 लाख भन्दा बढी बिगो दावी गरिएका माओवादी नेता कृष्णबहादुर महरा भने 20 लाख धरौटीमा रिहा भएका छन्। रवि लामिछानेलाई राजनीतिक प्रतिशोध भएको भन्दै करिब 40 लाख हस्ताक्षर नेपाली जनताले गरेका छन्। सहकारीबाट ऋण लिएको कतै पनि प्रमाण नदेखिएको संसदीय छानबिन समितिको प्रतिवेदनमा छ। काङ्ग्रेस र एमालेका नेताहरूको प्रतिशोधका कारण रवि जेलमा रहेको धेरै जनताहरूको भनाइरहेको छ। बुटोलको सुप्रिम सहकारी ठगी तथा सङ्गठित अपराध मुद्दामा थुनामा रहेका रासोपाका सभापति रवि लामिछाने र गोर्खा मिडियाका पूर्व सञ्चालक छविलाल जोशीको आज तोकिएको सुनाइ पुनः स्थगित भएको छ। यता उच्च अदालत पाटनले भने भेब मार्फत सुन तस्कर प्रकरणमा थुनामा रहेका पूर्व सभामुख कृष्णबहादुर महरालाई 20 लाख धरौटीमा रिहा गर्न आदेश दिएको छ। उनी विरुद्ध सङ्गठित अपराध र भन्सार ऐन अन्तर्गत मुद्दा दायर गरिएको छ, जस अन्तर्गत सरकारी वकिलको कार्यालयले 8 करोड 55 लाखभन्दा बढी बिगो दावी गरेको छ। दर्शक महानुभावहरू, के रवि लामिछानेलाई साँच्चीकै राजनीतिक प्रतिशोध भएकै हो त? के रवि लामिछाने भित्रै बसेर मुद्दा लड्नुपर्ने अवस्था छ त? के रवि लामिछानेले बाहिर राखेर मुद्दा लड्ने त्यो वातावरण सरकारले नदिएकै हो त? तपाईँलाई के लाग्छ? आफ्नो प्रतिक्रिया दिनुहोला।